नमस्कार, अरनिको टेलिभिजन र रेडियो अरनिको 96.3 मेगा हर्जमा एकसाथ प्रसारण भइरहेको अरनिको खबरमा स्वागत छ। म शिवशंकर चौधरी। सुरुमा मुख्य खबर। सरकारको पहिलो वर्ष पूर्णतः असफल भएको दाबी, एक वर्षमा नागरिक आशा भरोसा र विश्वास गुमाएको टिप्पणी। वित्त आयोग र समावेशी आयोगका अध्यक्षको सुनवाई फागुन 7 गते गर्ने संसदीय सुनवाई विशेष समितिको निर्णय। नेपाली कांग्रेसद्वारा समितिको बैठक बहिष्कार। सरकारी चिकित्सकद्वारा समायोजन विधेयक विरुद्ध सामूहिक राजीनामा दिने लगायतका आन्दोलनका कार्यक्रम घोषणा। विधेयक सच्याउन राष्ट्रपतिलाई आग्रह। प्रजातन्त्र दिवसको दिन सूचनामूलक सामग्री प्रसारण गर्न देशभरका रेडियो र टेलिभिजनहरूलाई सरकारको आह्वान। सान्दर्भिक लेख रचनालाई उच्च प्राथमिकता दिन आग्रह। जम्मू काश्मीरमा भएको आक्रमणमा पाकिस्तानको हात रहेको भने भारतको आरोप पाकिस्तानद्वारा खण्डन। घटनाबारे प्रमाण दिए छानबिनका लागि सहकार्य गर्न उल्लेख। र धनगढी प्रिमियर लिग क्रिकेटमा रूपन्देही च्यालेन्जर्सको लज्जास्पद हार, महेन्द्रनगरद्वारा अतरिया 7 विकेटले पराजित। अब खबर विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकारको पहिलो वर्ष पूर्णतः असफल भएको दावी गरेको छ। पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले सरकारको पहिलो वर्ष पूर्णतः असफल भएको पार्टीको निष्कर्ष रहेको बताउनु भएको हो। आइतबार पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलन गरी उहाँले सरकारले एक वर्षमा नागरिक आशा भरोसा र विश्वास गुमाएको टिप्पणी गर्नुभयो। सरकारले मधेस मुद्दामा डाक्टर गोविन्द केसीसँग गरिएको सम्झौता गरिएको मुद्दामा, निर्मला पन्तलाई न्याय गर्ने मुद्दामा, बुढी गण्डकी जलविद्युत आयोजना अघि बढाउने सन्दर्भमा तथा योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम घोषणा गर्ने सन्दर्भमा नागरिकको विश्वास गुमाएको उहाँले बताउनुभयो।
भनेर लामो यात्राको प्रारम्भ पहिलो पाइलाबाट हुन्छ भनेर एक वर्ष गुजार्दै गर्दा 365 दिनहरूसँगै 12वटा महिनाको 12 पाइला गुजार्दै गर्दा सुरुवाती पाइलाहरू नै लडखडाएको टेकेपछि स्वाभाविक छ प्रमुख प्रतिपक्षी दलले सरकारलाई गम्भीर बन्न, जिम्मेवार बन्न, परिपक्व बन्न, धैर्यतापूर्वक अगाडि बढ्न अपिल र आग्रह गर्नुपर्छ। सम्माननीय प्रधानमन्त्रीज्यूको लिखितमा इमान्दारिता रहेन, लेख्नेहरूले राखेनन् भन्ने कुराको लागि अरू केही उदाहरण दिनु पर्दैन मैले। यसभित्र एउटा गीत छ, एक कान्छा सुनको तारा खसाइदेऊ न, अनि गायिकाले त्यो भनेपछि गायकले भन्नुहुन्छ सुनको तारा मात्र होइन जुन नै खसाइदेऊला। गुगलमा सर्च गरेर हेर्नुभयो हुन्छ, त्यो गीतको गायिका हुनुहुन्छ तारादेवी र गायक हुनुहुन्छ लाक्पा शेर्पा। तर बडा दुःख लाग्छ सम्माननीय प्रधानमन्त्रीज्यूको यो दस्तावेजमा गायक र गायिकाको नाम पनि बदलिएको छ। गायकको रूपमा नारायण गोपाल र गायिकाको रूपमा अरुणा लामाको स्मृति गरिएको छ। भनेपछि प्रधानमन्त्रीजीको यति धेरै मन्त्रालयहरूको मेहनत, प्रधानमन्त्रीजीको यो दस्तावेज बनाउँदै गर्दा गरिएको हलुका विषय, त्यसैले मैले उपमा दिएको हुँ कि तेस्रो श्रेणीमा पास हुनलाई पनि मार्क्स नपुगेको निबन्ध जस्तो दस्तावेज बारेमा म धेरै गइनँ।
लोकतन्त्रलाई धरापमा पार्न लागेको सरकारले अधिनायकवादी बाटो अँगालेको कांग्रेसको ठम्याइ छ। कांग्रेसले प्रधानमन्त्री ओलीमा शासकीय क्षमता पनि नदेखिएको दावी गरेको छ। प्रवक्ता शर्माले इतिहासमा सबैभन्दा बढी अनुकूल समय आएर पनि प्रधानमन्त्रीले शासकीय क्षमता देखाउन नसकेको दावी गर्नुभयो। उहाँले सपनाका हवा र हवाई उडान गर्न एक वर्षमा प्रधानमन्त्री सफल भए पनि नागरिकको अपेक्षा पूरा गर्न भने असफल भएको बताउनुभयो। सरकारले अझै पनि प्रदेशको राजधानी र नाममा टुङ्गो लगाउन नसकेको पनि कांग्रेसको असन्तुष्टि छ। संसदीय सुनवाई विशेष समितिले प्रस्तावित राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगका अध्यक्ष बालानन्द पौडेल र राष्ट्रिय समावेशी आयोगका अध्यक्ष शान्तराज सुवेदीको सुनवाई फागुन 7 गते मंगलबार गर्ने भएको छ। समितिको आइतबार बसेको बैठकले संवैधानिक परिषदले गरेको सिफारिस गरेका राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगका अध्यक्ष पौडेल र राष्ट्रिय समावेशी आयोगका अध्यक्ष सुवेदीको सुनवाई फागुन 7 गते गर्ने निर्णय गरेको हो। संवैधानिक परिषदले गरेका विभिन्न 5वटा आयोगका पदाधिकारीमाथि एउटा मात्रै उजुरी समिति परेको छ। राष्ट्रिय मुस्लिम आयोगका अध्यक्ष समीम अन्सारीमाथि मात्रै एउटा उजुरी परेको पाइएकाले त्यसको अध्ययन गरी उजुरीकर्तामाथि फागुन 7 गते नै छलफल गर्ने निर्णय गरिएको समितिका सभापति लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो।
र प्राप्त भएका उजुरीहरूलाई आज खोल्ने हाम्रो समय थियो, के छ कसो छ, आज हामीले खोलेर यसलाई वितरण गर्यौँ। एकजना सदस्यमाथि मात्रै मुस्लिम आयोगको अध्यक्षमाथि उजुरी परेको छ, बाँकी उपर छैन। त्यसकारणले उहाँमाथि परेको उजुरीलाई अध्ययन गर्ने हामी समय दियौँ। 7 गते हामी पुनः बैठक बस्छौँ र त्यो दिन उजुरीकर्ताहरूलाई त्यही दिन हामी बोलाउँछौँ। उहाँहरूको भनाइ, उहाँहरूको के रहेछ त्यो हामी सुन्छौँ र अरू 4 जनामाथि कुनै उजुरी नपरेकोले त्यही दिन 12 बजे, 7 गते 12 बजे 2 जनालाई हामी सुनवाईको लागि पनि बोलाउँछौँ।
माघ 6 गते बसेको संवैधानिक परिषद बैठकले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगको अध्यक्षमा पौडेल, राष्ट्रिय समावेशी आयोगको अध्यक्षमा सुवेदी, मधेसी आयोगको अध्यक्षमा डाक्टर विजय कुमार दत्त, थारू आयोगको अध्यक्षमा विष्णुप्रसाद चौधरी र मुस्लिम आयोगको अध्यक्षमा समीम अन्सारीको नाम सिफारिस गरेको थियो। तर विपक्षी दलका नेता शेरबहादुर देउवाको अनुपस्थितिमा बसेको परिषद बैठकले गरेको निर्णयप्रति असहमति जनाउँदै काङ्ग्रेसले उनीहरूमाथिको संसदीय सुनवाई प्रक्रिया नै बहिष्कार गरेको छ। सरकारले ल्याइएको कर्मचारी समायोजन विधेयक विरुद्ध आन्दोलनरत सरकारी चिकित्सकहरूले आइतबार सामूहिक राजीनामा दिने लगायतका सशक्त आन्दोलनका कार्यक्रम घोषणा गरेका छन्। सरकारी चिकित्सक संघ नेपाल गोदानले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी विधेयक सच्याउन सरकारलाई बाध्य पार्न सामूहिक राजीनामा दिने लगायतका एक हप्ते सशक्त आन्दोलन घोषणा गरेको हो। घोषित कार्यक्रममा विधेयक सच्याउन राष्ट्रपति विद्या भण्डारी र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनासँग एक पटक आग्रह गर्ने र त्यसो नभए आकस्मिक बाहेकका सबै सेवा बहिष्कार गर्ने देशभर अवज्ञा आन्दोलन सुरु गर्ने निर्णय गरिएको संघका अध्यक्ष डाक्टर दिपेन्द्र पाण्डेले जानकारी दिनुभयो।
फागुन 6 गते भोलि देशैभरिका 11औंदेखि 8औं तहसम्मका सरकारी चिकित्सकहरूको स्वैच्छिक सामूहिक राजीनामाको लागि हस्ताक्षर सङ्कलन अभियान सुरु गर्ने, जायज संशोधन प्रस्तावहरूमा छलफल नै हुन नदिई ल्याइएको समायोजन विधेयकलाई सच्याउन लगाउन सम्माननीय राष्ट्रपतिज्यूलाई आग्रह गर्ने। 2075 11/7 मङ्गलबार माइतीघर मण्डलामा रक्तदान कार्यक्रम गरेर आम जनतालाई थप सुसूचित गर्ने र साथको अपिल गर्ने। 2075 फागुन 8 बुधबार देशैभरि सरकारी चिकित्सकहरू सामूहिक बिदामा बस्ने, एकैचोटि सामूहिक बिदामा बस्ने। 2075 फागुन 9 बिहिबार राजीनामा सङ्कलन भए पश्चात सम्पूर्ण सरकारी चिकित्सक स्व हस्तान्तरण गर्न भनी काठमाडौँ आउने। 9/2075 फागुन 10 शुक्रबार आकस्मिक बाहेकका सम्पूर्ण सेवा बहिष्कार गरी अवज्ञा आन्दोलन सुरु गर्ने।
प्रतिनिधि सभाबाट विधेयक आफूहरूको मागलाई सम्बोधन नगरी पारित भएको भन्दै सोमबार देशभरका चिकित्सकहरूले विधेयक सच्याउन सरकारलाई दबाब दिँदै स्वैच्छिक सामूहिक राजीनामा लागि हस्ताक्षर अभियान सञ्चालन गर्दैछन्। मंगलबार माइतीघर मण्डलामा आफूहरूको आन्दोलनका लागि साथ सहयोग गर्न सर्वसाधारणलाई अपील गर्दै रक्तदान कार्यक्रम आयोजना गर्न लागि पनि अध्यक्ष पाण्डेले बताउनुभयो। बुधबार सामूहिक बिदामा बस्ने, बिहिबार राजीनामा सङ्कलन भए पश्चात सरकारलाई बुझाउन काठमाडौँ भेला हुने तथा त्यसो गर्दा पनि आफूहरूको माग सरकारले सम्बोधन नगरे सबै अस्पतालको सेवा बहिष्कार गरी अवज्ञा आन्दोलन सुरु गर्ने सरकारी चिकित्सकहरूले सरकारलाई चेतावनी दिएका छन्। सरकारले फाल्गुन 7 गते 69औं प्रजातन्त्र दिवसको दिन प्रजातन्त्र दिवस सम्बन्धी सूचनामूलक सामग्री प्रसारण गर्न देशभरका सबै एफएम रेडियो र टेलिभिजनहरूलाई आह्वान गरेको छ। 69औं प्रजातन्त्र दिवस मूल समारोह समिति अन्तर्गतको प्रचार प्रसार उपसमितिको आइतबार बिहान सिंहदरबारमा बसेको बैठकले फागुन 7 गते प्रजातन्त्र दिवसको दिन देशभरका सबै सरकारी तथा निजी सञ्चार माध्यमहरू एफएम रेडियो तथा टेलिभिजनलाई प्रजातन्त्र दिवस सम्बन्धी सूचनामूलक सामग्री प्रसारण गर्न आह्वान गरेको हो। त्यसैगरी उपसमितिले छापा सञ्चार माध्यमहरूलाई सो दिन प्रजातन्त्र दिवससँग सान्दर्भिक लेख रचनालाई उच्च प्राथमिकता दिई प्रकाशन गर्न पनि उपसमितिले आग्रह गरेको छ। उपसमितिले प्रजातन्त्र दिवसलाई भव्यताका साथ मनाउन प्रधानमन्त्री केपी शर्मा ओली अध्यक्ष रहनुभएका मूल समारोह समितिले गरेको निर्णयलाई उच्च प्राथमिकताका साथ कार्यान्वयन गर्ने निर्णय पनि गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव महेन्द्रमान गुरुङले बताउनुभयो।
विषयलाई उच्च प्राथमिकता दिई बुलेटिन, परिसंवाद, अन्तर्क्रिया आदि कार्यक्रमहरू सञ्चालन गर्न अनुरोध समेत अनुरोध गर्नुपर्छ कि भन्ने एउटा प्रस्तावहरूको। अनि अब नेपाल टेलिभिजन रेडियो नेपालबाट चाहिँ प्रत्यक्ष प्रसारण गर्ने कुरो यो आइ नै सकेको छ, त्यसलाई चाहिँ अरूबाट समेत हुक गर्न सकिने व्यवस्था निःशुल्क रूपमा मिलाउने भन्ने कुरा चाहिँ अनुरोध गर्न प्रस्ताव गर्नुपर्छ कि भन्ने हाम्रो मनमा लागेको। प्रजातन्त्र दिवसको उपलक्ष्यमा गोरखपत्र संस्थानले आफ्नो सबै प्रकाशनमा प्रजातन्त्र दिवसको सन्दर्भमा प्रजातन्त्रको महत्त्व दर्शाउँदै सूचनामूलक विशेषाङ्क लेख रचना प्रकाशन गर्नतर्फ लाग्ने हो कि भन्ने एउटा चाहिँ अर्को प्रस्ताव पनि छ। अब रेडियो नेपालले परिसंवाद 6 गतेको बेलुका परिसंवादको सञ्चालन गर्ने भनेर प्रस्ताव गरेका छौँ एउटा।
प्रधानमन्त्री ओलीको अध्यक्षतामा गठित प्रजातन्त्र दिवस मूल समारोह समितिले आगामी फागुन 6, 7 र 8 गते देशभर तथा मुलुक बाहिर रहेको नेपाली कूटनीतिक नियोगहरूमा पनि प्रजातन्त्र दिवस भव्यताका साथ मनाउने निर्णय गरेको छ। उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले देशभक्तिको भावनाका साथ अघि बढ्न सबैलाई आह्वान गर्नुभएको छ। उपप्रधानमन्त्री पोखरेलले मुलुकको स्वाभिमान र सामाजिक सद्भाव कायम हुने गरी देशशक्तिको भावना विकास गर्न जरुरी रहेको बताउनुभयो। आइतबार ललितपुरको लगनखेल स्थित राजदल गणमा आयोजित राष्ट्रिय सेवा दलको दीक्षान्त कवाज कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले इतिहासमा कहिले पराधीन हुनु नपरेको मुलुकको गौरवगाथालाई उचाइमा पुर्याउन काममा अझै क्रियाशील भएर लागि पर्न राष्ट्रिय सेवा दललाई पनि सचेत गराउनुभयो।
जरुरत छ। हामी देशभक्तिको भावना, स्वावलम्बी भावना र सामाजिक सद्भावलाई अगाडि बढाउने भावनाबाट अभिप्रेरित बन्दै अगाडि बढ्नुपर्ने जरुरत छ। हाम्रो देश संसारको एउटा यस्तो देश हो जुन देश कहिले पनि पराधीन हुनु परेन, कसैको गुलाम हुनु परेन, कुनै देशसित पराजित हुनु परेन। आज पनि हामी हाम्रा पुर्खाहरूको त्यो महत्त्वपूर्ण ऐतिहासिक भूमिकालाई सम्मानका साथ सम्झन चाहन्छौँ।
दीक्षान्त कवाज कार्यक्रममा राष्ट्रिय सेवा दलको प्रशिक्षण सम्बन्धी अभ्यास खेलहरू पनि प्रस्तुत गरिएको थियो। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। सरकारको पहिलो वर्ष पूर्णतः असफल भएको दावी, एक वर्षमा नागरिक आशा भरोसा र विश्वास गुमाएको टिप्पणी। वित्त आयोग र समावेशी आयोगका अध्यक्षको सुनवाई फागुन 7 गते गर्ने संसदीय सुनवाई विशेष समितिको निर्णय। नेपाली काङ्ग्रेसद्वारा समितिको बैठक बहिष्कार।
सरकारी चिकित्सकद्वारा समायोजन विधेयक विरुद्ध सामूहिक राजीनामा दिने लगायतका आन्दोलनका कार्यक्रम घोषणा। विधेयक सच्याउन राष्ट्रपतिलाई आग्रह। प्रजातन्त्र दिवसको दिन सूचनामूलक सामग्री प्रसारण गर्न देशभरका रेडियो र टेलिभिजनहरूलाई सरकारको आह्वान। सान्दर्भिक लेख रचनालाई उच्च प्राथमिकता दिन आग्रह। जम्मू काश्मीरमा भएको आक्रमणमा पाकिस्तानको हात रहेको भने भारतको आरोप पाकिस्तानद्वारा खण्डन। घटनाबारे प्रमाण दिए छानबिनका लागि सहकार्य गर्न उल्लेख। र धनगढी प्रिमियर लिग क्रिकेटमा रूपन्देही च्यालेन्जर्सको लज्जास्पद हार, महेन्द्रनगरद्वारा अतरिया 7 विकेटले पराजित। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। राष्ट्रिय प्रजातन्त्र पार्टीले नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्न सरकारसँग माग गरेको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी अध्यक्ष कमल थापाले संविधानमा रहेको धर्मनिरपेक्षता तत्काल खारेज गरी पुनः धार्मिक स्वतन्त्रता सहित हिन्दू राष्ट्र घोषणा गर्न सरकारसँग माग गर्नुभएको हो। उहाँले राजसंस्था सहितको सबै राजनीतिक शक्तिहरू हटाउने, मौलिक प्रजातन्त्र कायम गर्न अविलम्ब सर्वपक्षीय गोलमेच सम्मेलन गर्न पनि सरकारलाई आग्रह गर्नुभयो। पार्टी संहिताबारे जनमत बुझ्न राष्ट्रिय जनमत संग्रह गर्नुपर्ने लगायतका 22 बुँदे माग सरकारसँग राखिएको छ। तीमध्ये तत्काल गर्नुपर्ने माग पूरा नभए चैत्रको पहिलो हप्ताबाट सरकार विरुद्ध सशक्त सङ्घर्ष गर्ने अध्यक्ष थापाले चेतावनी दिनुभयो।
अविलम्ब सर्वपक्षीय गोलमेज सम्मेलन गरियोस्। हाम्रा मागहरूमा सरकारले सकारात्मक सम्बोधन गरोस् भन्ने हाम्रो अपेक्षा छ। फागुन मसान्तसम्ममा पनि हाम्रा मागहरू पुरा नभएमा चैतको पहिलो हप्ताबाट देशव्यापी सङ्घर्षको कार्यक्रम सञ्चालन हुनेछ।
अध्यक्ष थापाले मुलुकमा हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि सरकारलाई दबाब दिन फागुन 15बाट चैत्र 1 गतेसम्म मेची महाकाली राष्ट्रिय स्वाभिमान यात्रा सुरु गर्ने जानकारी दिनुभयो। संसदको महिला तथा सामाजिक समिति अन्तर्गतको उपसमितिले छौपाडी प्रथा अन्त्यका लागि जनचेतनामूलक कार्यक्रमलाई अभियानकै रूपमा सञ्चालन गर्नुपर्ने निष्कर्ष निकालेको छ। सुदूरपश्चिममा सामाजिक कुप्रथाको रूपमा रहेको छौपाडी अन्त्यका लागि आवश्यक सुझाव दिन गठित उपसमितिले आइतबार समितिमा बुझाएको प्रतिवेदनमा जनचेतनामूलक कार्यक्रमलाई अभियानकै रूपमा सञ्चालन गरेर मात्रै कुप्रथालाई अन्त्य गर्न सकिने उल्लेख गरिएको हो। छौपाडी कुप्रथा न्यूनीकरण गर्दै लैजाने, छौ गोठमा बसेको सूचना दिने, छौ गोठमा बस्न छाड्ने छौ वा उनका परिवारलाई तत्काल समान रूपमा पुरस्कार दिने व्यवस्था गर्नुपर्ने सरकारलाई सुझाव दिएको छ।
आफ्ना छिमेकी अन्य व्यक्ति खालको दस्तावेज वा योजना के हुन सक्छ र यस्तो दस्तावेज वा योजना स्थानीय, प्रादेशिक वा सङ्घीय सरकार वा गैर सरकारी निकाय कहाँबाट सम्भव हुन्छ तुरुन्तै तर्जुमा गर्न लगाउने भएका कानुनहरूलाई बाध्यात्मक रूपमा कार्यान्वयन गर्नै पर्ने स्थिति सिर्जना गर्नुपर्ने। यसका लागि छाउपडी कुप्रथा मान्नेलाई तत्काल फिल्डबाट आवश्यक कारवाही गर्न सकिने व्यवस्था हुनुपर्ने, छाउगोठमा बसेको सूचना दिने र छाउगोठमा बस्न छाउ वा परिवारलाई तत्काल सम्मान तथा पुरस्कृत गर्ने, जस्तै स्थानीय कर छुट गर्ने, आवश्यक पलङ, ओछ्यान, लुगाफाटा, प्याड निःशुल्क वितरण गर्ने, आवश्यक बजेट, जनशक्ति र कानुनी व्यवस्था गरी स्थानीय तहलाई अधिकार सम्पन्न बनाइनु पर्ने।
समितिको प्रतिवेदनमा छौ हुँदा विद्यालय जानबाट वञ्चित भएको, यौन हिंसा र हिंसक जनावरको आक्रमणको शिकार समेत हुन गरेको डरलाग्दो तथ्याङ्क उल्लेख गरिएको छ। समितिको गत माघ 15 गते बसेको बैठकले छौपटी प्रथा अन्त्यका लागि आवश्यक सुझाव दिन समितिका सदस्य गणेश सिंह ठगुना संयोजक तथा अमृता थापा, गंगा चौधरी, बिमला नेपाली, रुही नाजी र मिकरानी र लाल बहादुर थापा सदस्य रहेको उपसमिति गठन गरेको थियो।
विभिन्न देशका लागि नवनियुक्त राजदूतहरूले मुलुकको आर्थिक सामाजिक रूपान्तरणका लागि सक्दो पहल गर्ने प्रतिबद्धता जनाएका छन्। नेपाल उद्योग वाणिज्य महासंघले आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा जेनेभाका लागि नवनियुक्त नेपाली राजदूत मणिप्रसाद भट्टराई, थाइल्याण्डका लागि नेपाली राजदूत गणेश प्रसाद ढकाल लगायतका राजदूतहरूले मुलुकको समृद्धिको सपना पूरा गरी राजदूतको रूपमा भूमिका निर्वाह गर्ने प्रतिबद्धता जनाउनु भएको हो। जेनेभाका लागि राजदूत भट्टराईले नेपालको व्यापारमा पहुँच बढाउने विश्व व्यापार संगठनसँग सक्दो पहल गर्ने प्रतिबद्धता जनाउनुभयो।
देश निर्माण गर्ने दिशामा चाहिँ जोड दिएको छ र यो नारालाई हामीले साकार पार्न निजी क्षेत्र तथा सरकारको प्रतिनिधिको रूपमा हामी विदेशमा हुन्छौँ, हामी सबैको जिम्मेवारी पनि यसलाई साकार पार्नुपर्छ र यसमा हामीले खेल्नुपर्ने भूमिका यहाँ सबै उपस्थित हाम्रा साथीहरूले भनिसक्नु भएको छ, उहाँहरू तयार हुनुहुन्छ। अब म चाहिँ संक्षेपमा जेनेवामा रहेका 15 भन्दा बढी अन्तर्राष्ट्रिय सङ्गठनहरू छन्, त्यसमा तपाईँहरूसँग प्रत्यक्ष सरोकार राख्ने 3वटा सङ्गठनको बारेमा मात्रै भन्न चाहन्छु। एउटा विश्व व्यापार सङ्गठन यहाँहरू परिचित नै हुनुहुन्छ।
त्यसैगरी थाइल्याण्डका लागि नवनियुक्त नेपाली राजदूत गणेश प्रसाद ढकाल र क्यानाडाका लागि नवनियुक्त राजदूत भृगु ढुङ्गानाले नेपालको व्यापार घाटा कम गर्न आफूले राजदूतको रूपमा उच्च प्राथमिकताका साथ काम गर्ने योजना अघि सार्नुभयो।
थाइल्यान्डबाट बढेको देखिन्छ। लास्ट इयर मात्रै झन्डै 39-40 हजार पर्यटक आएको फिगर देखिन्छ। र त्यस्तै व्यापार घाटा हाम्रो ठुलो छ, निर्यात एकदमै सानो छ, हाम्रो चाहिँ आयात अत्यन्त ठुलो छ। अरबमा 8 अरब 9 अरब जति चाहिँ आयात छ, एक्सपोर्ट चाहिँ 8-10 करोड मात्र छ। अब यो अवस्थामा हामीले चाहिँ यसलाई चाहिँ कसरी मिटिगेट गर्ने, यसलाई न्यून गरेर हाम्रो उसलाई कसरी अगाडि बढाउने भन्नेमै हाम्रो केन्द्रित हुनुपर्ने कुरो हुन्छ।
नेपालको आर्थिक समृद्धिको जुन सपना छ त्यसलाई साकार तुल्याउने हो र यसका लागि चाहिँ अघि यहाँ कुरा पनि आएको थियो, हामीले ट्रेडिसनल्ली जुन एउटा हामी चाहिँ एक्रेडाइट भएको मुलुकहरूसँगको सम्बन्ध विकास गर्ने, कूटनीतिक सम्बन्ध विकास गर्ने लगायत अन्य क्षेत्रहरूमा पनि हामी सम्भावनाको खोजी गर्छौँ र त्यस अन्तर्गत चाहिँ आर्थिक इकोनोमिक सेक्टर हुने भयो, अर्को कल्चर, त्यस्तै अरिकन अरू प्रकारले नेपालको प्रचार प्रसार गर्ने लगायतका कुराहरू छन्। अब संस्कृति, नेपालको चाहिँ भाषा, कला लगायतका कुराहरू पर्छन्।
उहाँहरूले नेपालको वस्तु अन्तर्राष्ट्रिय बजारमा सहज ढंगले पुर्याउनु पनि आफूले पहल गर्ने प्रतिबद्धता जनाउनुभयो। विश्वका घुम्न लायक उत्कृष्ट 10 सहरहरूको सूचीमा काठमाडौँ पुनः पाँचौं स्थानमा परेको छ। लोन्सी प्लानेटका सार्वजनिक गरेको 10 उत्कृष्ट सहरहरूको सूचीमा काठमाडौँ पाँचौं स्थानमा परेको हो। काठमाडौँले मेक्सिको सिटी, सेनेगल, अमेरिकाको सिटल, क्रोएसिया र मोरक्कोलाई पनि पछि पारेको छ। पहिलो नम्बरमा डेनमार्कको राजधानी कोपनहेगन यथावत छ। दोस्रोमा चीनको सेन्जेन, तेस्रोमा सर्बियाको नोभिसाद, चौथोमा अमेरिकाको मियामी परेको छ। सन् 2015 को भूकम्पले क्षतिग्रस्त बनेको काठमाडौँ बिस्तारै पुरानै अवस्थामा फर्किन थालेको लोनली प्लानेटले लेखेको छ। यस्तै क्षतिग्रस्त स्मारक सम्पदाहरू पुनर्स्थापित गरेर ऐतिहासिक स्थलहरू पुरानै स्वरूपमा फर्कन थालेको उल्लेख गरिएको छ। ध्वनि प्रदूषण रोकेर काठमाडौँलाई दशकौं यताकै बस्न योग्य बनाएको लोन्सी प्लानेटले उल्लेख गरेको छ। साथै भरपर्दो बिजुली सेवा, वाइफाईको सुविधाले पनि काठमाडौँलाई घुम्न लायक बनाएको बताएको छ। पर्वतीय क्षेत्रको विपद जोखिम न्यूनीकरण र उद्धारका लागि सशस्त्र प्रहरी बल नेपालले तालिम शिक्षालय बनाउने भएको छ। सरकारबाट कार्यक्रम स्वीकृत भएर आए सकेकाले शिक्षालय स्थापनाका लागि गृह कार्य थालिएको हो। हिमालय क्षेत्रमा हुने जोखिम न्यूनीकरण र जोखिममा परेका उद्धारका लागि जनशक्ति तयार गर्न सो शिक्षालय स्थापना गर्ने प्रक्रिया सुरु भएको सशस्त्र प्रहरीका प्रवक्ता सुरज कुमार श्रेष्ठले जानकारी दिनुभयो। शिक्षालय कहाँ राख्ने यकिन भएको नभएको, तर हामीले तथ्य मनाङको 2-3 स्थानमा जग्गा हेरेको उहाँले बताउनुभयो। यसअघि आआफ्नो क्षेत्रमा भएका एकाइ र विपद व्यवस्थापन तालिम केन्द्र मार्फत पर्वतीय क्षेत्रमा उद्धार हुँदै आएको र छुट्टै शिक्षालय स्थापनापछि हिमालय क्षेत्रको विपद व्यवस्थापनमा सहयोग मिल्ने आशा गरिएको छ। शिक्षालयका लागि प्रहरी वरिष्ठ उपरीक्षक नेतृत्वमा 176 जनशक्ति आवश्यक पर्नेछ। अब पालो आर्थिक खबरको। फागुनको अन्तिम साता नेपाल 15औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सव तथा तेस्रो पाङ्ग्रिक कृषि मेला आयोजना हुने भएको छ। नेपाल घरेलु तथा साना उद्योग महासंघको आयोजनामा यही फागुन 23 गतेदेखि 27 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा सो मेला आयोजना गर्न लागि हो। मुलुकलाई समृद्धि बनाउने सरकारको लक्ष्य हासिल गर्न सघाउ पुर्याउने मूल उद्देश्यका साथ मेला आयोजना गर्न लागि महासंघका कार्यवाहक अध्यक्ष उमेश प्रसाद सिंहले जानकारी दिनुभयो। आइतबार महासंघले काठमाडौँ पत्रकार सम्मेलन गरी मेलामा मुलुकभरका उद्यमीहरू, उद्यम सम्बन्धी प्राविधिक र प्रयोगकर्ताहरू, कृषि व्यवसायमा संलग्न उद्यमी सहभागी हुने जानकारी पनि दिएको छ।
उत्पादन गर्ने उद्यमीहरू, महिला उद्यमीहरू, कृषि व्यवसायमा संलग्न उद्यमीहरू एवं भारत, पाकिस्तान, बङ्गलादेश लगायतका सार्क मुलुकका तथा चीनका समेत सहभागिता रहने गरी तयारी गरिएको छ। प्रदर्शनीमा 250वटा स्टल रहनेछ भने 2 लाखभन्दा बढीले मेलाको अवलोकन गर्ने तथा 5 करोडभन्दा बढीको प्रत्यक्ष र 10 करोडभन्दा बढीको अप्रत्यक्ष कारोबार हुने लक्ष्य राखिएको छ।
भारत, चीन, पाकिस्तान, बङ्गलादेश लगायतका सार्क राष्ट्रहरूका उद्योगीहरू समेत सहभागी हुने मेलामा 250वटा स्टल तथा 2 लाख बढीले अवलोकन गर्ने अपेक्षा गरिएको छ। मेलामा 10 करोड भन्दा बढीको आर्थिक कारोबार हुने आशा पनि गरिएको छ। पछिल्लो र पछिल्ला केही वर्ष करिब स्थिर रहेको तयारी पोसाकको निर्यात चालु आर्थिक वर्षको सुरुवातमा भने वृद्धि भएको छ। गत वर्षको तुलनामा चालु आर्थिक वर्षको पहिलो चौमासिकमा तयारी पोसाकको निर्यात 8.2% बढेको नेपाल तयारी पोसाक उद्योग संघले जनाएको छ। विगतका 4 आर्थिक वर्ष तयारी पोसाक निर्यात 5 अर्बकै हाराहारीमा स्थिर थियो। संघका अध्यक्ष चण्डीप्रसाद अर्यालले यो वर्षको सुरुका महिनामा निर्यात बढेको देखिएको तर यसैलाई हेरेर ढुक्क हुने अवस्था भने नरहेको बताउनुभयो। आर्थिक वर्ष 2074-75 को प्रथम चौमासिकको तुलनामा आर्थिक वर्ष 2075-76 को सोही अवधिमा निर्यात 8.2% वृद्धि भई 2 अर्ब 21 करोड पुगेकाले केही आशा पलाएको उहाँले बताउनुभयो। नेपालमा सन् 2002 अघि तयारी पोसाकको बजार र निर्यात राम्रो भए पनि विभिन्न कारणले उद्योग बन्द भएर समस्या आएको हो। अहिले पनि 2000 भन्दा बढी सिलाइका उपकरण त्यसै थन्किएर बसेको छ। ती उपकरणहरूलाई सञ्चालनमा ल्याउन सरकारको सहयोगको खाँचो रहेको उहाँले बताउनुभयो। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीको पोसाक स्वदेशभित्रै उत्पादन गरिए ती उपकरण पुनः सञ्चालनमा आउन सक्ने व्यवसायीहरू बताउँछन्। यसैसँग आवश्यक कच्चा पदार्थ स्वदेशमै उत्पादन गर्नेतर्फ पनि व्यवसायीहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। अब पालो अन्तर्राष्ट्रिय खबरको। भारतको जम्मू कश्मीरको पुलवामामा सुरक्षाकर्मी लक्षित आक्रमणमा पाकिस्तानको हात रहेको भारतको आरोप पाकिस्तानले खण्डन गरेको छ।
घटनाको निन्दा गर्दै पाकिस्तानी विदेश मन्त्री शाह मोहम्मद कुरैशीले उक्त आक्रमणसँग पाकिस्तानको कुनै सम्बन्ध नरहेको बताएका हुन्। पुलवामा भएको आक्रमणमा भारतको केन्द्रीय रिजर्भ प्रहरी बलका 42 जना सुरक्षाकर्मीको मृत्यु भएको थियो। पाकिस्तानले आतंककारीहरूलाई शरण दिइरहेको भारतले आरोप लगाएपछि पाकिस्तानले आरोपहरूबारे प्रमाण दिन भारत सरकारलाई चेतावनी दिएको छ। कुरैशीले आरोपहरूको खण्डन गर्दै प्रमाण दिए घटनाबारे सहकार्य गर्दै छानबिन गर्ने बताएका छन्। बिहिबार भएको उक्त आक्रमणमा पाकिस्तानी सशस्त्र समूह जैश ए मोहम्मदको संलग्नता रहेको भारतले जनाएको छ। घटनापछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले जम्मू काश्मीरमा भएको आक्रमण विरुद्ध पाकिस्तानलाई कडा जवाब दिने चेतावनी दिएका थिए। आतंकवादी आक्रमणपछि भारतमा पाकिस्तान र काश्मीर विरोधी प्रतिक्रियाहरू बढ्दै गएको छ। भेनेजुएलाका लागि मानवीय सहायता बोकेको अमेरिकी सेनाको विमान कोलम्बियाको सीमावर्ती सहर कुकुटा पुगेको छ। भेनेजुएलाका सब घोषित अन्तर्राष्ट्रिय राष्ट्रपति तथा विपक्षी नेता हुआ गुइदोको आग्रहमा अमेरिकाले मानव र मानवीयता सहायता पठाइएको हो र नेता गुइदोले फरवरी 23 देखि स्वयंसेवकहरूको सहयोगमा ती सामग्री भेनेजुएला लग्ने बताएका छन्। अमेरिकी सहयोग नियोगका प्रशंसक मार्क ग्रिनले भेनेजुएलामा देखिएको मानवीय सङ्कट समाधानका लागि विपक्षी नेताको आग्रह ती सामग्री दिएको बताए। उनले बालबालिकाहरू भोकभोकै मर्ने अवस्था आएको र अस्पतालहरूमा औषधि अभाव हुन थालेपछि आफूहरूले मानवीय सहायता उपलब्ध गराएको बताए। भेनेजुएलाका 30 लाख नागरिक खाना र औषधिको खोजी गर्दै छिमेकी मुलुकमा पुगेको दावी समेत उनले गरे। भेनेजुएलाका विपक्षी नेता गुइदोका प्रतिनिधिले ब्राजिल र क्यारेबियन मुलुकहरूमा र मुलुकहरूका सीमा क्षेत्रमा पनि सहयोग सङ्कलनका बारेमा छलफल गरिने बताए। यही हप्ताभित्र ब्राजिलको सरकारसँग पनि सीमा क्षेत्रमा राहतका सामग्री राख्ने बारे वार्ता गरिने उनको भनाइ थियो। विपक्षी नेता राहत सङ्कलनका लागि विभिन्न प्रयास गरिएको भए पनि राष्ट्रपति निकोलस मादुरोको विरोधका कारण ती सामग्री भेनेजुएलामा पुग्छन् भन्ने यकिन भने छैन। अमेरिका सहितका पश्चिमा मुलुकहरूले दिएको कुनै पनि सहयोग नलिने घोषणा राष्ट्रपति मदुरोले गरेका छन्। अब पालो खेल खबरको। अस्ट्रेलियाको चर्चित बिग बास लिग 2020 क्रिकेटको उपाधि मेलबर्न रेनेगेड्सले जितेको छ। आइतबार भएको फाइनल खेलमा सन्दीप लामिछानेको टोली मेलबर्न स्टार्सलाई 13 रनले पराजित गर्दै रेनेगेड्सले उपाधि जितेको हो। खेलमा रेनेगेड्सले दिएको 146 रनको लक्ष्य पछ्याएको स्टार्सले 20 ओभरमा 7 विकेट गुमाएर 132 रन मात्रै बनाउन सक्यो। उसका लागि सुरुवाती ब्याट्सम्यान बेन डङ्कले 57 रन तथा मार्कस स्टोनिसले 39 रन र जोइड बाहेक अन्य कुनै पनि ब्याट्सम्यानले सम्झन लायक प्रदर्शन गर्न सकेन। यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको रेनेगेड्सले 20 ओभरमा 5 विकेट गुमाएर 145 रन जोडेको थियो। उसका लागि टम कुपरले अभिजित 43 रन जोड्दा ड्यानियल क्रिश्चियनले अभिजित 38 रनको योगदान दिए। मेलबर्न स्टार्सका सन्दीप लामिछानेले विकेट लिन नसके पनि किफायती बलिङ गरे। उनले 4 ओभरमा 16 रन मात्रै खर्चिए। जारी प्रतियोगितामा सन्दीपले कुल 11 विकेट लिन सफल भए। धनगढी प्रिमियर लिगमा महेन्द्रनगरले पहिलो जित निकालेको छ। आइतबार भएको खेलमा महेन्द्रनगरले अतरियालाई 7 विकेटले हरायो। फाल्पा क्रिकेट मैदानमा वर्षाका कारण आउटफिल्ड गिलो भएपछि खेल 2 घण्टा गरी ढिलो भएको खेल 6 ओभरमा झारिएको थियो, जसमा अतरियाले 5 विकेट गुमाउँदै 54 रन बनायो।
मध्यम सुरुवात गरेको उसले पहिलो विकेटका लागि 30 रनको साझेदारी गरेको थियो। अतरियाका सनी पटेलले 19 तथा जयकिशन कोसबावालाले 10 रन बनाए। त्यस्तै सन्दीप जोडा मात्र 4 रनमा आउट भए भने कमल सिंह ऐरीले खाता खोल्न सकेन। यस्तै कप्तान दिपेन्द्र सिंह ऐरी पनि मात्र 10 रनमा आउट भए। बलिङमा अविनाश बोहरा र सागर ढकालले 2-2 विकेट लिए। जवाबमा महेन्द्रनगर 5 ओभर 4 बलमा 3 विकेट गुमाउँदै पूरा गर्यो। मात्र 14 रन हुँदा पहिलो विकेट गुमाएको महेन्द्रनगरका ओपनर मोहम्मद नावेद 6 रनमा आउट भए। यो जितसँगै अतरियाले 2 खेल अगाडि नै प्लेअफमा पुग्ने मौका गुमायो भने महेन्द्रनगरले शीर्ष 4 को सम्भावना कायमै राखेको छ। यसैगरी आइतबार नै भएको अर्को खेलमा रूपन्देही च्यालेन्जर्स 33 रनमै अल आउट भएको छ। 134 रनको लक्ष्य पछ्याउँदै ब्याटिङ गरेको रूपन्देहीले 15.1 ओभरमा सबै विकेटको क्षतिमा 33 रन मात्रै बनाउन सकेपछि काठमाडौँले 100 रनले जित हात पारेको हो। काठमाडौँ विरुद्ध रूपन्देहीका कुनै पनि खेलाडी खुलेर खेल्न सकेन। पहिले ब्याटिङ गरेको काठमाडौँले निर्धारित 20 ओभरमा 7 विकेटको क्षतिमा 133 रन बनाएको थियो। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। सरकारको पहिलो वर्ष पूर्णतः असफल भएको दावी, एक वर्षमा नागरिक आशा भरोसा र विश्वास गुमाएको टिप्पणी। वित्त आयोग र समावेशी आयोगका अध्यक्षको सुनवाई फागुन 7 गते गर्ने संसदीय सुनवाई विशेष समितिको निर्णय। नेपाली काङ्ग्रेसद्वारा समितिको बैठक बहिष्कार। सरकारी चिकित्सकद्वारा समायोजन विधेयक विरुद्ध सामूहिक राजीनामा दिने लगायतका आन्दोलनका कार्यक्रम घोषणा। विधेयक सच्याउन राष्ट्रपतिलाई आग्रह। प्रजातन्त्र दिवसको दिन सूचनामूलक सामग्री प्रसारण गर्न देशभरका रेडियो र टेलिभिजनहरूलाई सरकारको आह्वान। सान्दर्भिक लेख रचनालाई उच्च प्राथमिकता दिन आग्रह। जम्मू काश्मीरमा भएको आक्रमणमा पाकिस्तानको हात रहेको भने भारतको आरोप पाकिस्तानद्वारा खण्डन। घटनाबारे प्रमाण दिए छानबिनका लागि सहकार्य गर्न उल्लेख। र धनगढी प्रिमियर लिग क्रिकेटमा रूपन्देही च्यालेन्जर्सको लज्जास्पद हार, महेन्द्रनगरद्वारा अतरिया 7 विकेटले पराजित। अरनिको खबर अहिलेलाई यति नै। तपाईँ हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्कार।